नमस्कार, हामी असहायका लागि सहयोगी हातहरू नेपालको साहाराघर, साहाराघरका आधिकारिक सामाजिक सञ्जाल हामी साहाराघर युट्युब च्यानलबाट सेवा ल्याएर उपस्थित भएका छौँ। नियमित सेवा हाम्रा भइ नै रहन्छन्। सहयोगी दाताहरूको सहयोगबाट साहाराघर चलेको छ। तपाईँहरूकै दान दक्षिणा सेवाबाट साहाराघरका आमाबुवाले एक छाक मिठो खाना पाउनु भएको छ। तपाईँका जन्मोत्सव, विवाहोत्सव र तपाईँका प्रीतिहरूको नाममा तपाईँहरूले सेवा गरेपछि राम्रो पनि खान पाउनुहुन्छ। होइन भने हाम्रो व्यवस्थापनमा आमा बुवालाई हामी जेनतेन उहाँहरूको गुजारा चलाइरहेका हुन्छौँ। आज र आदरणीय डिएसपी साहब, जो आदरणीय हामी साथी पनि हौँ र आदरणीय व्यक्तित्व यहाँ उपस्थित भएर आफ्नो छोरीको जन्मोत्सव मनाउन यो आँगनीमा आएर हामीलाई फोन सम्पर्क गर्दै यो आँगनमा आएर आज सहयात्रा गर्न हामीले गरेको कर्ममा आफूले यहाँ तन नदिन सके पनि आफूसँग भएको मन र आफूसँग भएको धनलाई कन्ट्रिब्युट गर्दै यो यात्रामा सहयात्रा जनाउन यहाँहरू उपस्थित भइसक्नु भएको छ भने हाम्रो अभिभावक आदरणीय सरहरू पनि उपस्थित हुनुहुन्छ। आज मिति 2079 1 महिना 27 गते लम्कीचुवा नगरपालिका 6 निवासी हजुरबुवा श्री नयन बहादुर शाही, आदरणीय मेरो गुरु हजुर आमा गुरुआमा श्री पद्मादेवी शाहीको नातिनी बुवा श्री हेम बहादुर शाही र आमा विष्णुमाया गौतम शाहीको छोरी तपाईँ सुश्री संस्कृति शाहीको जन्मोत्सव हामी साहाराघरमा मनाउँदैछौँ। बेलुकाको भोजन सेवा भर्खरै पनि हामीले गरायौँ, जसको कोही पनि छैन, जसको परिवारले त्यागेको छ, आफन्तले त्यागेका छन्, समाजले त्यागेको छ, जसले हिजोको जीवन नाङ्गो शरीर, खाली खुट्टाहरू र ओत लाग्ने ठाउँ नभएर बस बेसाउने मन्दिर पाटी पवामा सुत्नुहुन्थ्यो। फालेका केराका बोग्लाहरू, फोहोरहरू डस्टबिनमा खोज्दै आहारा गर्दै हिँड्ने व्यक्तिहरू आज साहाराघरमा कम्तीमा तपाईँ र तपाईँ जस्तो व्यक्तिका कारण उहाँले खाना पाइरहनु भएको छ। हिजो हामीले त सेवा गरेको 7-8 वर्ष नै भयो। 7-8 वर्षभन्दा धेरै पुरानो बुजुर्ग पनि हुनुहुन्छ, बच्चाहरू पनि हुनुहुन्छ। उहाँहरू हिजो पनि बाँच्नु भएको थियो र आज पनि बाँचिरहनु भएको छ। र हिजोको लाइफभन्दा आज अलिकति केही फरक चाहिँ उहाँहरूको लाइफमा हामीले गर्न सकेका छौँ। व्यक्तिगत तपाईँ हामीले गर्ने यत्तिकै हो, सरकारले गर्यो भने अझै राम्रो होला भन्ने हामीले अभिलाषा राखेका छौँ। र विशेष गरी नानी सर, म्याम सरले तपाईँ सबैले श्रम सेवा गर्नुभयो। आज नानुको नाउँमा साँच्चै अमृतमय भोजन हामीले खुवायौँ। त्यसलाई अमृतमय र औषधिको गुण भन्न हामी तपाईँको जन्मोत्सवलाई सहारा लिँदै आज आमा बुवालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न हामी यहाँ उपस्थित छौँ। र यहाँ आमा बुवाले तपाईँलाई धेरै आशीर्वाद दिनुहुनेछ। हामीले दिएको आशीर्वाद कति लाग्ला नलाग्ला, र तपाईँको नाममा तपाईँको बाबा मम्मी हजुरबा हजुरआमाले म्यानेज गरिदिनु भएको खाना जुन यो तपाईँको नाममा पाकेको अमृतले साँच्चै उनको पेटमा त्यो सबै कुरा पापडदेखि दही राइतो होइन, त्यो सबै कुरा तरकारीहरू, अब भोलि ल्याइदिएको स्याउ केराहरू, यो जब उहाँले खानुहुनेछ उहाँको आत्मामा सन्तुष्टि हुनेछ। त्यही सन्तुष्टिले नानीलाई धेरै आशीर्वाद दिनेछ। तपाईँको कुनै नजिकै कुनै त्यस्तो अप्ठ्यारो ग्रहहरू केही छ भने त्यो टरेर जानेछ। अब जीवनमा केही गर्यो भने नानीले धेरै केही गर्नु पर्दैन। भोकोलाई एक गाँस खाना खुवाइदिने, ढलेको छ भने उठाएर उसलाई एक लोटा पानी दिइदिने, नाङ्गो कसैको शरीर छ भने एक लोटा लुगा चेन्ज गरिदिने, खाली खुट्टा हिँड्दैछ भने चप्पल किनिदिने। जीवनमा धेरै केही गर्न सकेन भने पनि हामीले त्यति गर्यौँ भने एउटा हामी जन्मेको पृथ्वीमा आएको चाहिँ महसुस हुन्छ। र आज विशेष गरी हजुर मवालीतर्फको हजुरबा हजुरआमालाई पनि हामी सम्झिन चाहन्छौँ। भोजराज गौतम हजुरबुवा, मवाली हजुरआमा देवा गौतमलाई पनि हामी मिस गर्दैछौँ, किनकि दुवैतर्फको परिवारका कारण आज नानीको यो जीवन, आज बाबु हाम्रो आँगनमा फुल फुर्किरहनु भएको छ, किनकि हामी दुवैतर्फको आमा बुवालाई एकदमै सम्मान गर्न चाहन्छौँ। उपस्थित हुनुहुन्छ हजुरबुवा आदरणीय मेरो गुरु नयन बहादुर शाही, बुवा आदरणीय डिएसपी साहब हेम बहादुर शाही र आदरणीय व्यक्तित्व आमा विष्णुमाया गौतम शाही र दिदी निलम शाही, भाइ संस्कार शाही र छिमेकी आदरणीय हाम्रो अभिभावक आदरणीय गुरु महेन्द्र ढुङ्गाना, छिमेकी आदरणीय पदम बहादुर खत्री भाइ, छिमेकी श्री जीवन राज ओली सर र चालक महेश राज जोशी र सहयोगी दीपक मल्ल भाइ, यहाँहरू सबैलाई टोकन लगाइदिन।
सेवक तिलानन्द जोशी र सेविका परिमिला र शर्मिला नानीलाई अनुरोध गर्न चाहन्छु। यो आँगनीमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी आफै भाग्यमानी र खुसी छौँ। कतै भगवान खोज्न मन्दिर मस्जिद चर्च गुफामा जान्छौँ भने त्यो झुट लाग्छ। स्वयं जन्म दिने माता पिता र ज्ञान दिने गुरु नै मैले भगवान मान्दछु। आज मलाई ज्ञान दिने गुरु आदरणीय व्यक्तित्व नयन बहादुर शाही र दोस्ती साथी अग्रज डिएसपी साहब, मेरो साथी हेम बहादुर शाहीलाई सम्मान गरेको छु। यसै गरी जन्म दिने छोरीको आमा अनि मेमलाई सम्मान गरेको छु। छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिइरहेका छौँ।
बाँचिरहनु, बाँचिरहनु।
यतिखेर साहाराघरको आँगनीमा उपस्थित अग्रज परिवारका अन्य सहकर्मी मित्र र सबैले नानुलाई शुभ आशीर्वाद दिनुभयो। नानुले सबैसँग आशीर्वाद थाप्नुभयो र नानुलाई जन्मदिनको शुभकामना। हामीले पनि नानुलाई असल छोरी बन्न र प्रेरणादायक र सबैको छोरी बन्न आशीर्वाद दियौँ। र आँगनीमा उहाँका आफन्त परिवारबाट पनि आशिष लिँदै भाइप्रतिको दिदीप्रतिको यो सद्भाव र करुणा समेत उहाँहरूको देखाउनु भयो र खुसी लाग्यो। यो कार्यक्रम साह्रै सुन्दर अनि मिठो भयो। हामी प्रार्थनामा लीन भइरहेका छौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। भोकालाई भोजन सेवा गराउनु नै सबैभन्दा ठुलो धर्म हो। आज आफ्नो छोरीको नाममा गराइरहेको यो भोजन सेवा लिइरहेको उहाँहरूले यो ग्रहण गरिरहेको यो सेवा अमृतमय बनेको छ। उहाँलाई औषधिको रूपमा यो सेवा हुनेछ र यी आमाबुवा सबै सन्चो हुनेछन्। घर परिवार आफन्तसम्म यिनीहरू जान पाउनेछन् र यिनीहरूको पनि घर परिवार आफन्तले स्वीकार गरून्, यिनका पनि घर परिवार पाउन्। मेरो छोरीको जन्मोत्सवमा यिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु भनेर सोचिदिनुहोला। हामी छोरीको नाममा गरिएको भोजनप्रति कृतज्ञ हुँदै छोरीलाई धेरै धेरै शुभ आशीर्वाद, शुभ सङ्कल्प, शुभ भावना र शुभ आशीर्वाद दिन चाहन्छौँ। छोरी असल छोरी बनुन्, सबैको प्रिय व्यक्ति बनुन् र आफ्नो घर परिवार आफन्त छिमेकी मात्रै होइन, आफू जन्मेको माटो र आफ्नो देशप्रति साँच्चै कृतज्ञ हुँदै एक दिन ठुलो व्यक्ति बन्दै बाबा हजुरबा हजुरआमा भन्दा माथि उठेर देशको सेवा गर्ने हैसियतले तिम्रो जीवन सुख शान्ति समृद्धि बनोस्। तिमीलाई कसैले केही दुष्ट बैरी नलागुन्। तिम्रो जीवनमा सधैँ सप्तरङ्गी जस्तै तिम्रो जीवन रङ्गीन बनाइरहोस्। सधैँ फुल जस्तै फर्किएर हाँसिरहनु, सधैँ बाँचिरहनु। हामी सबैको शुभ आशिष शुभ भावना छ। छोरी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। महान बाबाको कोख र आमाको कोखबाट जन्मेको तिमी महान छोरी बन्नु। तिमी पानसको दीप जस्तै उज्यालो बन्नु, बत्ती झैँ सधैँ बलिरहनु, हाँसिरहनु, बाँचिरहनु। तिमी सधैँ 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 तिमी असल बन्नेको हामी सबैले हेर्न पाऊँ। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँका हजुरबा हजुरआमा, तपाईँलाई जन्म दिने मातापिताप्रति कृतज्ञ हुँदै तपाईँलाई जन्मदिनको धेरै धेरै शुभ भावना, शुभ सङ्कल्प छ। बिस्तारै आँखा खोल्दै नानीलाई हामी सबैले पानसमा हेर्दै शुभ भावना दियौँ।
धन्यवाद भाइ बलबहादुर विष्टज्यू, मेरो विद्यार्थी पनि हुन्। आज उनले यो सहारा घरको सहारा गर्ने जो काम गरेका छन्, यो सबैबाट हुन सक्ने कुरा होइन। म उहाँलाई, बलबहादुर विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र वास्तवमा भगवानको अंश त्यसमा छ भन्ने मलाई लागेको छ। आउँदा दिनहरूमा यो जो अहिले भाइले जो त्याग र तपस्या गरेर जो यो गर्नुभएको छ, यो बिस्तारै बढ्दै जानेछ र उनको कृति उज्जवलमय हुनेछ। मैले रेडियो नेपालबाट पनि सुनेको छु। मलाई छोराले बार बार भनेको थियो, बुवा बलबहादुरले यस्तो यस्तो कृति गरेका छन् भनेको थियो। आज प्रत्यक्ष मैले देख्न पाएको छु। यसरी उनको जाँगर अगाडि बढ्दै जाओस् भन्दै म शुभकामना दिन चाहन्छु र यस संस्थाको दिन दुगुना राति चौगुना प्रगति होस् भन्न चाहन्छु।
आज मेरो छोरीको चाहिँ जन्मदिन परेको थियो। अनि मैले चाहिँ आज बिहान चाहिँ मलाई पहिलादेखि चाहिँ मलाई आउने रहर थियो। आज चाहिँ अनि मैले मेरो सरलाई चाहिँ आज साहाराघरमा हामीहरूले छोरीको नाममा चाहिँ सबै चाहिँ उसलाई खाना खुवाउनु पर्छ भन्ने हाम्रो बिहान चाहिँ हामी दुईजनामा कुरा भयो। अनि त्यसैले हामीले चाहिँ सबै दिन दुखीहरूको चाहिँ यहाँ आएर चाहिँ खाना खुवाउने मौका दिनुभयो। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। त्यो चाहन्छु।
सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। यो आयोजक संस्था साहारा घर प्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो आयोजक संस्थाका मित्र बलबहादुर विष्टज्यूप्रति हार्दिक नमन र कृतज्ञता प्रकट गर्न चाहन्छु। मलाई इच्छा थियो पहिलेदेखि नै, म विविध कारणले आफ्नो राष्ट्र सेवामा समर्पित भएर अब काम गर्ने सिलसिलामा देशका विभिन्न ठाउँहरूमा जाँदै गर्दा समय अभावका कारणले गर्दा अनुपस्थित रहेको थिएँ। संयोगवश मलाई यो सेवा गर्ने, मलाई आज मेरो छोरीको जन्मदिनको बेला मलाई यो सेवा गर्ने मौका मिल्यो। म यो सेवा गर्ने मौका सँगसँगै मलाई जन्म दिने मेरो बुवा, मेरा दाईहरू, या मेरा चाहिँ समकक्षी साथीहरू र मेरो श्रीमती, छोरा सबैलाई स्मरण गर्न चाहन्छु। जिन्दगीका आरो औरोहरू पार गर्दै, यही सेरोफेरोमा यही उकाली ओह्राली पार गर्दै, यही यहाँको माटोसँग हुर्किँदै, सामीप्यता गाँच्दै जसरी म ठुलो भएँ, जसरी म यो समाज सेवामा अहिले राष्ट्र सेवामा समर्पित भएर लागिरहेको छु, निश्चय पनि आज मेरो बुवा, मेरो आमाले गरेको, मेरो मुवाले गरेको then हो। यो सेवाप्रति यो सेवा गर्ने मौका पाइरहेको छु। मेरो छोरीको जन्मदिनको यो पावन अवसरमा यो आतिथ्यता, यो सत्कारका लागि सर्वप्रथम यो साहारा घरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो महान कार्यमा मेरा मित्र बलबहादुर विष्टजी जसरी लागिराख्नु भएको छ, सायदै यो कर्म, यो विश्वास, यो चाहिँ यो जाँगर उहाँले गरेको देख्दा म तारिफ गर्न, म कसरी त्यसको बयान गरेर साध्य पनि छैन। म यो पवित्र संस्थामा आएर आफूलाई यसरी चाहिँ छोरीको बर्थडे, छोरीको जन्मदिन मनाउन पाउँदा सायदै जिन्दगीको यो पहिलो दिन धेरै खुसी छु। आज मेरो बुवा, मेरा साथी भाइ सँगैका बीचमा मैले जसरी यो पवित्र कर्मका बीचमा मेरो छोरीको जन्मोत्सव मनाउने म अवसर पाएँ, योमा म धेरै हर्षित छु। र आगामी दिनमा बलबहादुर विष्ट मेरा मित्रजीले यो गरेको कार्यक्रम, यो मानव सेवा, यो धर्ममा जसरी उहाँ यो अग्रसर भएर लागिराख्नुभएछ, साँच्चै भगवानको प्रतिरूप खोज्न कहीँ कतै जानु पर्दैन। यो सेवामा समर्पित भएर विशुद्ध सेवा मनका साथमा, भावनाका साथमा अभिप्रेरित भएर यही माटोसँग खेलेर, यही यहाँको चाहिँ यो परिवेशसँग हुर्किएर हामीसँगै पढेर यो पवित्र सेवामा लागिराख्नु भएको छ। जसरी मानव धर्म सेवामा लागेर उहाँले चाहिँ सयौंजना मान्छेहरूलाई जसरी चाहिँ सेवा भावनाबाट अभिप्रेरित भएर यो मानव सेवा र धर्ममा लाग्नु भएको छ, निश्चय पनि तारिफ योग्य छ यो कुरा, निश्चय पनि प्रशंसनीय छ यो कुरा। त्यही भएर अन्तमा सब मेरो छोरीको जन्मोत्सव मनाइरहँदा यो ठाउँमा आएर यो अपनत्वको फिल पनि त्यत्तिकै महसुस, प्रगाढ महसुस भएको छ मलाई। बाँकी यो संस्थाको अन्तमा बाँकी यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना सहित बलबहादुर विष्टजीको यो सत्कार्य, यो सत्कर्म, सेवाभावले अझै थप ऊर्जा र हौसला पाओस् भन्ने शुभेच्छा प्रकट गर्छु। धन्यवाद।
म आज धेरै खुसी छु। अरू बेला मैले यस्तो होटलहरूमा यस्तो यस्तोमा मनाउँथेँ, तर आज यता गरिब दुखीहरूको सेवा गर्न पाउँदामा धेरै खुसी छु र आगामी दिनहरूमा पनि म यस्तै गरिब दुखीहरूलाई सेवा गर्नेछु र आज म भित्रैदेखि धेरै खुसी छु। अरू बाहिर पैसा खर्च गर्नुभन्दा यता गरिब दुखीलाई आएर सेवा गर्नु नै भित्रबाट खुसी आउँदो रहेछ। आज त्यो फिल हुन लाग्छ। अनि यता धेरै सानसानो भाइ बहिनी अनि पछि बुढा आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूको कोही छैन, तर यहाँ अङ्कलले यता सब यता हेरिराख्नु भएको रहेछ। अनि मलाई त्यो देख्दा धेरै खुसी लाग्यो। अनि यो आज अङ्कलले मलाई यता आउन दिएकोमा धेरै धेरै धन्यवाद छ। अनि मेरो बुवा मुवा जसले कि मलाई आज यत्रो ठुलो बनाइस्यो, यति धेरैसम्म पढाइस्यो लेखाइस्यो। म हजुरहरूको त्यो गरेको गुण कहिले बिर्सिने छैन र म गरिब दुखीलाई जहिले सेवा गर्नेछु। धन्यवाद।
इलाका प्रहरी कार्यालय टीकापुरमा कार्यरत आदरणीय व्यक्तित्व हेम बहादुर शाही साथीले आफ्नो छोरीको जन्मोत्सवमा साहाराघरमा 20,000 भोजन सेवा लागि अर्पण गर्दै यो आँगनीबाट उहाँ जाँदै हुनुहुन्छ आफ्नो सेवातर्फ। उहाँसँगै आउनुहुने उहाँका आफन्त, मेरो आदरणीय व्यक्तित्व साथीहरू सबैलाई साहाराघरमा धेरै धेरै स्वागत गर्दै उहाँहरूलाई विदाई गर्दैछौँ। मेरो साथी एउटा सँगै पढ्ने लेख्ने, सँगै हुर्केका, एकै ठाउँमा खेलेका, सँगै जीवनका बाल्यपन बिताएका साथीले आदरणीय गुरुले आज आएर यहाँ सेवा गर्दै यो आँगनी पवित्रमय बनाउनु भयो। यहाँहरूका पवित्र पाउले यो ठाउँमा टेकिदिँदा हामीलाई अझै सेवा गर्ने जोस र जाँगर मिलेको छ। खुसी व्यक्त गर्न चाहन्छु। एउटा साथी राष्ट्रको एउटा उच्च ओहदामा बसी सेवा गर्दै आज सेवा गर्नुभयो। यस्तै गरी ज्ञान दिने गुरु, आदरणीय व्यक्तित्व, पढाउने शिक्षक आदरणीय सर I आज हामीलाई हौसला दिनुभयो। छोरी साहाराघरमा सेवा पनि गर्नुभयो, साह्रै हौसिनुभयो र आफ्नो जीवनको सार्थक जन्मदिन भएको महसुस पनि गर्नुभयो। छोरी असल छोरी बन्नेछिन् र छोरीलाई एकदमै सप्रेम उहाँको जीवन सधैँ हाँसी खुसी बितोस्। छोरीलाई जन्मदिनको फेरि फेरि जाँदा गर्दै गर्दा पनि शुभभावना र तपाईँलाई धेरै धेरै शुभ आशीर्वाद दिन चाहन्छु। आदरणीय सरहरू, आदरणीय व्यक्तित्वहरू, आदरणीय भाइहरू, आदरणीय व्यक्तित्व म्याडमलाई हामी फेरि पनि कुनै न कुनै बहानामा साहाराघरमा आउने तपाईँलाई अवसर जुरिरहोस् र तपाईँका जीवनमा सधैँ सुख शान्ति समृद्धिका आशाका किरणहरू फैलिँदै जाउन्। यो आँगनी तपाईँहरू आइदिँदा यहाँका आमा बुवाहरूसँग मितव्ययता लाउँदै गर्दा हात लाउँदै तपाईँ यो आँगनीबाट जाँदै हुनुहुन्छ। तपाईँको यात्रामा सुख होस्, शुभ होस्, मङ्गल होस्। हामी तपाईँप्रति एकदमै कृतज्ञ छौँ। हामी तपाईँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सबैप्रति एक सच्चा दिलले यो साहाराघरमा आइदिनु भयो, धन्यवाद दिँदै तपाईँलाई यो आँगनीबाट फेरि पनि शुभभावनासहित तपाईँको यात्रा मङ्गल अनि शुभ रहोस् र तपाईँलाई धेरै धेरै धन्यवाद। सन्देशकालीन समयमा यो प्रहरबाट साहारा घरको आँगनीबाट तपाईँलाई विदाई गर्दैछौँ र तपाईँको यात्रा सफल रहनेछ। छोरीलाई फेरि पनि जन्मदिनको शुभकामना। तपाईँको यात्रा मङ्गल अनि शुभ रहोस्। जय मानवता, जय।